नमस्कार, गलकुट टेकमा स्वागत छ। हामीहरू साप्ताहिक विश्लेषण गर्दै आएका छौँ। विकली हाम्रो विक कस्तो रह्यो नेप्से चार्ट हेर्नेछौँ, सबै कम्पनीहरूको एनालाइसिस गर्नेछौँ। सेयर किन्नुभन्दा पहिला फन्डामेन्टल टेक्निकल एनालाइसिसहरू गर्नुहोला। घरमै बसेर ब्रोकर कसरी खोल्ने यी भिडियोहरू यावत भिडियोहरू राखेका छौँ, हेर्नुहोला। अन्डर भ्यालुड ओभर भ्यालुड कम्पनीहरू कस्तो खालको हो त्यो पनि हेर्नुहोला, केही आइडिया हुनेछ तपाईँलाई। फाइनान्स माइक्रो फाइनान्स सम्बन्धी नबिल एनबिएल कुन किन्ने त, कति पैसा छ तपाईँसँग है, त्यो आधारमा पनि केही कुराहरू छ, हेर्नुहोला। गलकुट टेक युट्युब च्यानलमा राखेका छौँ र आज सधैँ चाहिँ नयाँ भिडियो लिएर आएका छौँ। आज चाहिँ हामीहरू विकली एनालाइसिस गर्नेछौँ, फन्डामेन्टल इन्डिकेटर्सहरू हेर्नेछौँ, कुन कुन इन्डिकेटरले के के कुराहरू गर्छ त। र जुन 4, 2021 सम्म नेप्से कस्तो रह्यो आजको डेटसम्म हेरौँ। हाम्रो नेप्से चाहिँ हामी हेर्छौँ, नेप्से डाटा इन्डेक्स चाहिँ 2021 5/25 देखि 2021 6/3 सम्म कस्तो रह्यो त त्यो कुराहरू हेर्छौँ। हामी चाहिँ मे 25 टु जुन 3 सम्मको data Sunday, Monday, Tuesday, Wednesday to Thursday, सन्डेदेखि थर्सडेसम्म, आइतबारदेखि बिहिबारसम्म कस्तो रह्यो त डाटा। नेप्से नर्मल्ली हामीहरूको इन्डेक्स भ्यालु चाहिँ 2827.93 थियो सन्डे चाहिँ। सन्डेको डाटा हामीहरू हेर्दैछौँ र सन्डेको डाटा हेर्दै गर्दा यो चाहिँ 12.54 एब्सोल्युट चेन्ज भएर आएको डाटा हो र पर्सेन्टेज चेन्ज चाहिँ 0.45% चेन्ज भएको थियो। र नर्मल्ली नेप्से माथि गइरहेको छ अहिले चाहिँ, प्रायःजसो प्रत्येक दिन कारोबार राम्रो कारोबार भइरहेको छ। मन्डे पनि, मन्डेको डाटा हेरौँ, 2782.69 मा झऱ्यो, -45.25 चाहिँ पोइन्टले झरेर -1.6% को चेन्ज आएको थियो। र मङ्गलबार हेर्दाखेरि 2771.15, -11.68, फेरि झऱ्यो, फेरि डाउन भयो। र वेनसडे बिहिबारको डाटा हेर्दा हामीहरूको डाटा चाहिँ 55.76 चेन्ज भएर 2.01% चेन्ज भएको थियो है डाटा चाहिँ। र थर्सडे हेर्दाखेरि चाहिँ हामीहरूको डाटा थर्सडेको डाटा 2856.77 र 29.64 हुँदै 1.5% चेन्ज भएर राम्रो अङ्कमा कायम रहेको छ। र ओभरअल नेप्से डाटा चाहिँ अल टाइम हाई नै छ, जस लगानी गर्न योग्य छ। अहिलेको मार्केट एकदम बुलिस छ, एकदम विचार पुऱ्याएर गर्नुहोला, विचार तपाईँहरूले पुऱ्याउनुहुन्छ, सेफ भएर गर्नुहोला, कम्पनीको फन्डामेन्टल टेक्निकल कुराहरू हेर्नुहोला है। कसैले भनेको भरमा, मैले पनि भनेको भरमा नकिन्नुहोला। र अब जाउँ हामी कमर्सियल ब्याङ्क अब ट्रेन्डिङ हुँदैछ, सबैको आँखा कमर्सियलमा जाँदैछ। हामी प्राइस इपिएस, पिई, पिबिभी, आरओई हेर्छौँ र त्यसै गरी PBV, PE, book value, Graham fair value, percentage above Graham number, buy signal पनि नयाँ चिज लिएर आएका छौँ यसपालि। बाई सिग्नल लिएका छौँ र यदि बाई सिग्नल दियो भने चाहिँ त्यो राम्रो इन्डिकेटर हो र तपाईँले त्यसलाई किन्न सक्नुहुन्छ। र सेल सिग्नल हुन्छ कुनैमा, कुनैमा चाहिँ हाम्रो सिग्नल हुँदैन, त्यो कुरा पछि दिन्छु म। र बाई सिग्नल भएका कम्पनीहरू हामीसँग एनबिएल, एनबिबी र त्यसै गरी एसबिएल, एनआइबी चारवटा कमर्सियल ब्याङ्कहरू आएका छन्। र एनबिएल, एनबिबी, एसबिएलहरूमा सबैभन्दा राम्रो ब्याङ्क कुन छ त, बाई गर्नको लागि कुन ब्याङ्क राम्रो छ त? अब भ्यालुको आधारमा हेर्नुहुन्छ भने एनबिबी 397को रेन्जमा छ, एनबिएल 444 छ, एउटा 469 छ। र तपाईँले चाहिँ कुन किन्ने त? र पर्सेन्टेज एबभ ग्राम नम्बर हेर्नुहोस्। अब नबिलको कुरा गरौँ, नबिल चाहिँ अहिलेको बजारमा ओभर भ्यालुड छ र 201%ले ओभर भ्यालुड छ। 200सम्म लगानी गर्न सक्छौँ लगभग। नबिलमा पनि लगानी गर्न योग्य छ, त्यति धेरै डिफ्रेन्स छैन है। र टोटल कमर्सियल ब्याङ्कबाट हामीहरूले बाई इन्डिकेटर हेर्दा चारवटा स्क्रिप्ट चाहिँ एउटा चुज भएर आएको छ। र हामी अरू डेभलपमेन्ट ब्याङ्कहरू फाइनान्सतिर जाँदाखेरि, हाइड्रोतिर जाँदा सबै ओभर भ्यालुड छ, सबै रातो इन्डिकेटर छ, हामी त्यहाँ धेरै टाइम दिँदैनौँ। डेभलपमेन्ट ब्याङ्कमा पनि हेर्नुहोस् अन्डर भ्यालुड छ कम्पनीहरू, पहिले अलि राम्रो थियो, अहिले अलिकति माथि छ, तपाईँहरू किनेर नफस्नु होला बिचमा। र ओभर भ्यालुड पनि हेर्न सक्नुहुन्छ, कुन कुन ओभर भ्यालुड छ, कुन कुन तपाईँ लगानी गर्न योग्य छ। तपाईँले चाहिँ ictgalkot.blogspot.com पनि हेर्न सक्नुहुन्छ। म चाहिँ युट्युबको डिस्क्रिप्सनमा लिङ्क राखिदिनेछु र हाम्रो फेसबुक पेज र हाम्रो फेसबुक ग्रुपमा पनि राखिदिनेछु, हेर्नुहोला। हाइड्रोहरू पनि हेरौँ, सबै ओभर भ्यालुड छ है। अब यो हाइड्रो ओभर भ्यालुड छ, इपिएस पी रेसियो सबै हेर्दाखेरि त्यस्तै छ भने कसरी किन्ने तपाईँले है। र ट्रेडेड सेयर्स टोटल कति ट्रेड भएको छ त, म्याक्सिमम ट्रेड हेर्छौँ हामी चाहिँ शुक्रबारको दिन धेरै ट्रेड भयो चाहिँ कुनको ट्रेड भयो त, टप 3 हेर्छौँ। र टोटल एमाउन्ट म्याक्सिमम एमाउन्ट चाहिँ कसको धेरै ट्रेड भयो त, नोबेल ब्यालेन्स्ड फन्ड 2 यसको चाहिँ हामीहरूले हेर्दाखेरि नम्बर 1 मा ट्रेड भएको छ, हेर्न सक्छौँ। सिभिल ब्याङ्क लिमिटेडको हामीहरू हेर्न सक्छौँ र सिभिल ब्याङ्क लिमिटेडमा हामीहरूले ट्रेडेड सेयर्स टपमै छ र एनएमबी पनि टप 3 मा परेको छ ट्रेडेड सेयर्समा चाहिँ है। यस्तै सरसर्ती हेर्दै जाँदा हामीहरू टोटल एमाउन्ट पनि हेर्छौँ। टोटल एमाउन्टमा पनि हामीहरू हेर्नेछौँ opening price, maximum price, minimum price, previous close, यो चाहिँ हामी हेर्दैनौँ अहिले, किनकि प्रत्येक हप्ता नयाँ नयाँ तरिकाले हामीहरू कसरी हेर्न सकिन्छ, यो एउटा तपाईँहरूको लागि एउटा अनुभव पनि हो। र टोटल एमाउन्टको हिसाबले नेपाल रिइन्सुरेन्स कम्पनी लिमिटेड चाहिँ धेरै पैसामा ट्रेड भएको छ, धेरै पैसा चाहिँ आम्दानी भएको छ, धेरै पैसाको कारोबार भएको छ, ट्रेड हुन सफल भएको छ, टप 1 मा पर्न सफल भएको छ गत शुक्रबारको डाटा अनुसार। छिमेक लघुवित्तीय विकास लिमिटेड पनि टप 2 मा पर्न सफल भएको छ। त्यस्तै लुम्बिनी विकास बैंक पनि टप 3 मा पर्न सफल भएको छ। यो डाटा चाहिँ हामीहरूले लिएका छौँ एज अफ 2021 6/3 बाट 3 बजे मार्केट क्लोज भइसके पछाडिको डाटा हो यो। र यहाँनिर हामीहरू हेर्न सफल भयौँ। र यो हप्ता नयाँ चिज लिएर आएको छु म, बाई सेल सिग्नल र कुन स्क्रिप्टमा बाई दिएको छ र कुन स्क्रिप्टमा सेल दिएको छ। बाई भनेको तपाईँले किन्ने, सेल भनेको बेच्ने। अब तपाईँले कुन स्क्रिप्ट बेच्ने कि कुन स्क्रिप्ट किन्ने भन्ने यो ओभरअल सबै मार्केटमा भएका स्क्रिप्टहरू लिएर आएको छु। र बाई चाहिँ धेरै आएको छैन, म धेरै एनालाइसिस गरेर बाई सेल सिग्नल निकाल्न सफल भएँ। बाई चाहिँ हाम्रो चारवटा बाई आएको छ, दुईवटा चाहिँ buy but EPS is low, दुईवटा कम्पनीको इपिएस कम छ र चारवटा चाहिँ बाईमा पर्यो। एनबिबी, एनबिएल, एनआइबी, एसपिएल चाहिँ बाईमा परेको छ। र हामी यहाँ सरसर्ती हेर्दाखेरि फ्रिज गरेर हेरौँ। एनबिबी हेरौँ सुरुमा। यो चाहिँ बाई सिग्नल, बाई सेल सिग्नलमा चाहिँ एनबिबीलाई बाई सिग्नल आएको छ। यो हाम्रो फर्मुला एउटा चाहिँ क्यालकुलेटिभ पार्ट हो, यो हामी क्यालकुलेसन एउटा लजिक लगाएका छौँ। यहाँनिर फर्मुला पनि हजुरहरूले देख्न सक्नुहुन्छ। टप 1 चाहिँ म भनिनँ, तर एनबिएल पनि बाई सिग्नल आएको छ, एनबिएल पनि किन्न सक्नुहुन्छ। तपाईँ प्राइस हेरेर किन्ने हो, पहिला इन्डिकेटर हेर्नुहोस् अनि तपाईँ कुन प्राइस कतिसम्म टार्गेट होला, कतिसम्म जाला भन्ने एउटा टार्गेट राख्नुहोस्। र बाई बट लो इपिएस चाहिँ एमबिएल र मेगा र एमबिएल चाहिँ इपिएस अलिक कम भएको छ, म देखाउँछु हजुरलाई। मेगाको इपिएस हेरौँ, 17.95 छ मेगा, 17.95 EPS। Normally EPS चाहिँ 20 भन्दा माथि भएको राम्रो मानिन्छ, तर यहाँ मेगाको 17.95 रहेको छ। यो चाहिँ अलिकति वाच लिस्टमा राख्नुहोला तपाईँहरूले, किनकि कम्पनीको स्क्रिप्ट राम्रो छ, अरू सबै इन्डिकेटरहरू राम्रा छन्, तर मेगाको चाहिँ यहाँनिर इपिएस चाहिँ हेर्दाखेरि 20 भन्दा तलै छ र एमबिएल हेर्दा 19 पुगिसकेको छ। एमबिएल पनि तपाईँको वाच लिस्टमा राख्न सक्नुहुन्छ। एमबिएलले र मेगाले तपाईँलाई कस्तो दिनेछन् पछि थाहा हुन्छ। र नर्मल्ली कमर्सियल ब्याङ्कै आज धेरै कुरा गरियो। कमर्सियल ब्याङ्कमा चाहिँ मेगा हेर्छौँ हामी। मेगाको हरेक ग्रोथ रेट पनि राम्रो छ है। यिनी टप 3 कम्पनी, कमर्सियल ब्याङ्कका टप 3 कम्पनीहरू हुन् जसको चाहिँ ग्रोथ रेट एकदम राम्रो छ र हामीहरूले यी ग्रोथ रेट राम्रो भएको कम्पनीहरूमा पनि लगानी गर्न सक्छौँ, यसो आँखा लगाउन सक्छौँ। कम्पनी बढ्छ घट्छ। नर्मल्ली सन्डे चाहिँ कम्पनी कमर्सियल ब्याङ्क बढ्ने सम्भावना देखिन्छ, किनकि फ्राइडेको ओभरअल ब्याङ्किङको कुरा हेर्दाखेरि बढ्ने चाहिँ म्याक्सिमम् चान्स देखेको छु। र यो पिडिएफ फाइल पनि छ, तपाईँहरूलाई म जेपिजी बनाएर राखिदिनेछु। भाइबर कम्युनिटी पनि छ, भाइबरमा पनि राखिदिनेछु, फेसबुक ग्रुपमा पनि राखिदिनेछु, हेर्नुहोला। ब्लग स्पटमा पनि सबै ओभरअल फाइल नै मैले राखिदिएको छु, इम्बेड गरेर राखिदिएको छु र प्रत्येक हप्ता त्यो ब्लग स्पटमा चेन्ज हुनेछ, डाटाहरू अटोमेटिकली चेन्ज हुने फिचर लिएर आएको छु र नेक्स्ट टाइम अर्को नयाँ फिचर पनि लिनेछु। नर्मल्ली हामीहरूले एनालाइसिस गरेका कुराहरू यिनै कुराहरू हुन्। फेसबुकमा हामीहरूको चाहिँ नाम गलकोट टेक सेयर मार्केट भन्ने नाम छ, हेर्नुहोला। यदि तपाईँ जेन्युन टाइपको इन्भेस्टर हो, जेन्युन टाइपको ट्रेडर हो भने तपाईँले चाहिँ गलकोट टेक सेयर मार्केटमा जोइन हुन सक्नुहुन्छ। नर्मल्ली हामीहरू धेरै जसो अपडेट गर्दैनौँ, विकली अपडेट चाहिँ हामीहरू लिएर आउँछौँ र डेली डिस्कसन्सहरू पनि हुन्छ, पोलहरू पनि हामीहरूको क्रिएट हुन्छ, कुन कम्पनी कति जालादेखि लिएर होइन एनालाइसिसका कुराहरू। र फेसबुक ग्रुपमा तपाईँहरू जोइन हुन सक्नुहुन्छ। यो चाहिँ हामीहरूको फेसबुक ग्रुप हो र हामीहरूको भाइबर कम्युनिटी पनि छ। भाइबर कम्युनिटीमा पनि जिटेक सेयर मार्केट छ, जोइन हुन सक्नुहुन्छ। फेसबुक ग्रुपभित्र गएपछि भाइबर कम्युनिटीको लिङ्क पनि त्यहाँनिर छ। केही क्वेरी छ भने तपाईँहरूले वाट्सएपमा पनि राख्न सक्नुहुन्छ। मेरो नम्बर वाट्सएप 9741721213। कुनै समय जतिखेर पनि म एभाइलेबल हुनेछु। वाट्सएपमा केही समस्या भयो तपाईँहरूलाई, कुनै स्क्रिप्ट छान्नलाई गाह्रो भयो, कुन इन्डिकेटरहरू हेर्नु पर्यो तपाईँहरूलाई गाह्रो छ, केही भयो भने हेर्नुहोला। See you next time. चुस्त रहनुहोस्, दुरुस्त रहनुहोस्, कोरोनाबाट बच्नुहोस्, बाहिर निस्कँदा मास्क लगाउनुहोला र नयाँ इनर्जेटिकका साथ हामीहरू नयाँ भिडियो लिएर आउनेछौँ नेक्स्ट विक भन्ने बाचा पनि गर्दछौँ। र तपाईँहरूलाई कस्तो भिडियो लाग्यो हामीहरूको यो भिडियो, लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला, माया गर्नुभएको छ अझै धेरै माया दिनुहोला र धेरैभन्दा धेरै माझ पुर्याउनुहोला सेयर गरेर। तपाईँहरू घरमा बस्नुहोस्, पढ्नुहोस्, केही कुरा सिक्नुहोस् र कमाउनुहोस् भन्दै अहिलेको लागि चाहिँ यहाँनिर बिट मार्न चाहेँ। ओभरअल आजको चाहिँ कस्तो लाग्यो त? नर्मल्ली रेड जोनमा भएको कुराहरू, रेड जोनको स्क्रिप्ट मैले देखाइनँ। र have a good day, bye bye, see you in next video, like and subscribe.